आयनलाई मैले बोकै भनेर चिनेको थिएँ। मैले दुईजना साथीलाई लाइभ लोकेसन सेयर हालेर आएको थिएँ यार।
म त्यस्तो नराम्रो लाग्थ्यो है।
उहाँको चाहिँ फर्स्ट टाइम भेटेको आउटफिट यही थियो।
अँ यार, त्यही यो लाग्यो नि मैले आज। त्यो ब्युटिफुल मेसेज थियो नि, त्यो मेसेज गरेको।
झ्यापमा पठाएको।
कहिले?
तपाईँले हाल्यो।
कहिले?
अस्ति।
मैले कहिले पिटेँ? So welcome back to my new video साथीहरू। आज कति दिन पुग्यो?
कति?
डे 30। के भयो? सो आज हामी कहाँ आएको छौँ?
गोदावरी।
गोदावरी। सो गोदावरी हामीले के के ल्याएको छौँ खानेकुराहरू?
देखाउनु भयो।
देखाउ न। के के ल्याएको रहेछ? गुट्काहरू पनि ल्याएको छ क्या?
के?
गुट्काहरू। उयो चिप्स, चिप्सको खै आबा?
हावा फुस्काइदिएको ब्यागमा नहालेर।
हो?
अँ।
पोट्याटो।
यो चाहिँ आयनले भोक लाएर खाइदिइसक्यो।
अँ यार, बाटोमा यार। आमाको एक झोला छ त खानेकुरा त।
छैन, त्यो चिप्स मात्र हो, यति मात्र हो यार।
त्यही त, किन ब्याग भारी हुन्छ भन्छु नि म चाहिँ। आम्मा।
अरू केही छैन, यो यत्तिकै राखिदिएको हो मेरो आमाले।
मामुले चार के दुईजना मात्र, चार चाहिँ किन हो?
यत्तिकै एक्स्ट्रा लिइदिएको।
ए, चम्चा पनि रहेछ त। चम्चा चाहिँ के खाने चम्चाले?
खै, चटपटे लिएर आउँछ कि आयनले भनेर लिएर आएको, आयनले केही ल्याएन।
ओ, बाटोमा के लिने भनेर चुपचाप बसिरहेको थियो। आज चाहिँ हाम्रो ड्राई पिकनिक हो। अनि आज चाहिँ हाम्रो 30 डेज लाइभ। मैले सक्सेस लागेको थियो तिमीलाई 30 डेज?
अँ।
किन?
के सक्सेस लागेको थियो? पुऱ्याउँछ कि नै लाग्थ्यो होला।
अँ, 30 दिनसम्म। कसरी विश्वास थियो म माथि?
अँ।
अनि त म अल्छी भनेको थिएँ तिमीले हिजोको भिडियोमा त।
भनेको थिएँ?
अँ।
याद भएन, सरी।
अल्छी भनेको थियो, के के भन्थ्यो। तर I'm very much happy. मेरो बकेट लिस्टमा 30 दिन लाइभ पनि गरेको भनेर आउँछ। I'm not saying कि म भोलिदेखि video हाल्छु।
It's not live.
त्यही 30 दिनसम्म भ्लग हाल्छु भनेर लागेको थिएन मलाई। I'm not saying भोलिदेखि भिडियो हाल्दिनँ, भोलिदेखि म हाल्छु, जति सक्दो भिडियो हालिदिरहेको हुन्छु। अब कुनै दिन ग्याप भयो भने भयो, म रिग्रेट हुँदैन। किन एक महिना त पुगाउनु पर्ने थियो, त्यो पुगाएँ। अनि मेनली मलाई मोटिभेट गर्ने मान्छे चाहिँ उहाँ हो।
होइन।
हो, उसले नै मलाई पहिलेदेखि भन्थ्यो क्या, भिडियो बनाउनु मन बनाउनु न भन्थ्यो। अनि उसलाई सुरुमा भिडियोमा आउनु मन थिएन, तर बिस्तारै बिस्तारै आउन थाल्यो।
जबरजस्ती हामीले आइजो गरेर ल्याएको।
त्यसरी पनि होइन ल।
होइन, जस्ट किडिङ।
अनि त्यही मेरो केटाहरूलाई पनि thank you. त्यो कल्याण भाइ, कमल, अनि दिवस भाइ, अजय दाई, घिसिङ दाई, सबै मान्छेहरूलाई पनि thank you. It was life मजा आयो मलाई।
Thank you गर्ने हो क्या?
Thank you. मजा आयो त।
बिचरा भोकै छ।
मिस गरौँ न, यो त दामी हुन्छ त है। अनि हामीले किन यो ल्याएको, किन अर्को ल्याएनौँ भन्दाखेरि त्यो मोमोसम्म ल्याउन सक्थ्यौँ, अनि यता घरबाट पकाएर पनि ल्याउन सक्थ्यौँ। किन ल्याएनौँ भन्दाखेरि ऊ बिरामी थियो, अनि मेरो रुममा पकाउनु मिल्दैन, त्यही भएर।
आयनलाई पकाउनै आउँदैन भयो भने के गर्नु?
त्यस्तो मजाले चाहिँ आउँदैन।
दाल भात मात्र ल्याउँथ्यो होला।
अनि त्यो अनि अरू अरू के न के ल्याउन सक्थ्यौँ नि त हामी पकाएर पनि। त्यो नेक्स्ट टाइम गर्नेछौँ, ऊ पनि निको भएपछि, म पनि निको भएपछि। अनि मेबी लाइक अब बिस्तारै बिस्तारै सबै कुरा ट्राई गर्नेछौँ। यो हाम्रो फर्स्ट टाइम थियो। सो फर्स्ट टाइममा के के हुन्छ, के के हुँदैन हामीलाई सिकिन्छ, यसरी नै सिकिन्छ, हो नि त।
आयनसँग सबै चिज फर्स्ट टाइम हो मेरो यार।
फर्स्ट एन्ड लास्ट होइन त?
नपकाउनु।
ओ, चम्चाले थियो नि तिम्रो, खोइ चम्चा? सो आज चाहिँ हाम्रो जङ्क फुड मुकबाङ हुँदै क्युएनए हुन्छ। अनि हामी क्वेसन पनि सोध् क्युएनए भन्दाखेरि सोध्छौँ।
कस्तो क्युएनए?
आजको मेन भिडियो के हो थाहा छ? हामी कसरी भेट्यौँ, how we met, हामी कसरी बोल्न थाल्यौँ, कहाँ बोल्न थाल्यौँ, अनि सुरुमा कहाँ गयौँ, यताउति कुरा गर्छौँ।
कहाँ बोल्न थाल्यो?
सो त्यही हो। ल भन नि त, तिमी के छौ सुरुमा तिम्रो पिओभी छ, त्यसरी मेरो जान्छु ल।
के पिओभी बुझ्दैन म। खोइ त।
मलाई कहाँ दिएको सुरुमा?
मैले हजुरलाई भिडियोमा देखेको थिएँ, एउटा भिडियोमा, खै कुन चाहिँ हो, तर आयनलाई मैले बोकै भनेर चिनेको थिएँ।
कस्तो बोका हो?
होइन बिचरा।
अनि बोकालाई फलो गरेको?
होइन,
अनि
भिडियोमा हेरेर त्यो काट्दिनँ।
म काट्दैन, भन न, त्यो कराएर बोल्नु फेरि सुन्दैन।
म कहाँ चिनेँ? भिडियोबाट चिनेँ।
खै कुन भिडियो थाहा भएन, एक्ज्याक्ट त थाहा भएन, तर जे भयो नि
कुन भिडियो हेरेको थियो? अनि ए चिज बल पनि रहेछ, चिज ल्यायो
भिडियोको थ्रुबाटै चिने हो। बिन्दुली भाउजूकोबाट चिने, छिटो ल्याएन।
हो ला।
तपाईँको टी सर्ट छ त?
अनि त्यसपछि मलाई फलो चाहिँ किन गर्न मन लाग्यो त?
ऱ्यान्डम फलो हान्दै थियो हौ मैले त। छ्या, कस्तो फलो
जसलाई पनि फलो गर्छौ अनि
खै यार, किन फलो गरेँ मैले? मेरोमा आएको थियो क्या अरे, खै किन फलो गरेँ मैले, मलाई थाहा छैन।
ठिक छ। अब त्यसपछि सुरुमा मैले मेसेज गर्दाखेरि तिमीले के रेस्पोन्स thank you भनेको थियौ नि तिमीले, के सोचेर thank you भन्यौ?
अब एकजनाले ब्युटिफुल भनेपछि अर्कोले thank you त भन्छ नि, के भन्नु त अनि?
ए वाउ आयनले मेसेज गर्नु टाइपको फिल होइन,
किन चाहिँ हुनु र त्यस्तो? मलाई सही भयो क्या। कुन चाहिँ सेलिब्रेटी हो तिमी?
जस्तो होइन हौ, जिस्केको।
ओ लिली, कहाँको सेलिब्रेटी हो? मसला राख्नु न।
नराख्ने, मलाई मन पर्दैन, तिमी राख्नु राख। सो मैले चाहिँ उसलाई कहाँ भेटेँ भन्दाखेरि उसले मलाई फलो पठाएको थियो। अनि मैले उसको फलो, म मान्छेहरूको फलो हेर्ने केटा होस् कि केटी सबैको एक्सेप्ट गरिदिन्छु म इन्स्टाग्राममा चाहिँ।
सबैमा गर्छ ल।
अनि उसलाई मलाई थाहा थिएन ऊ कहिले एड भयो के एडमा, बिङ अनेस्ट मलाई थाहा पनि छैन। अनि एउटा कुरा अझ भनौँ, त्यो ब्युटिफुल मेसेज थियो नि, त्यो मेसेज गरेको पनि थाहा थिएन मलाई।
झ्यापमा पठाएको। मैले त्यति बेला भाउ पनि दिएको थिएन हौ जसले पनि।
मैले पनि भाउ लिइनँ अन्त, म झ्यापमा के केमा मेसेज गरेँ मलाई थाहा पनि छैन।
अब मलाई के मतलब र?
उसले पछि भनेपछि याद आयो। अनि त्यसपछि हामी मतलब कहाँबाट चिन्न थाल्यौँ भने अस्ति नै
क्याफेको स्टोरी राखेको थिएँ, त्यही सोध्न।
उसले बसन्तपुरको क्याफेको स्टोरी राखेको थियो। अनि राम्रो लागेको थियो कि मलाई, एस्थेटिक टाइपको भिडियो खिच्ने टाइपको लागेको थियो। अनि यो ठाउँ कहाँ छ भने, अनि यताउता यहाँ छ भन्यो। अनि प्राइस कस्तो छ, ठिकै छ प्राइस भन्यो उसले। अनि त्यसपछि बोल्दै गयौँ, त्यत्तिकै हाम्रो कन्भर्सेसन त्यत्तिकै यति बोल्दा बोल्दै कन्भर्सेसन गयो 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 गयो। अनि त्यो ऊ मलाई राम्रो लागेको थियो कि, सो उसको स्टक गरेँ आइडी, ऊ राम्रो लाग्यो कि भिडियोको लागि राम्रो देखाएको थिएँ। अनि तिमी भिडियो बनाउँछौ मसँग भनेको मैले। अनि कस्तो भिडियो, अनि यस्तो यस्तो खाएको भिडियो हुन्छ भने, नै नै म त लाज लाग्छ क्यामेरामा, बरु मेरो एउटा साथी छ उसँग भिडियो बनाउनु भन्यो। अनि उसको साथी स्नेहा भन्ने हुन्छ, देखा हुन्छ होला। अनि उसँग चिनायो मलाई। त्यसपछि मैले ऊ दिमाग लागेको, म त उसँग खिच्नु मन थियो नि त भिडियो त, स्नेहा भन्दा पनि, सरी स्नेहा। अनि मैले भिडियोको कुरा गर्नुपर्ने थियो, एक दिन भेटौँ न, सुट हुनु अगाडि भेटौँ न भने मैले यसरी नै। हो के कुरा गर्नु छ, फोनमै भन्नु मिल्दैन, मेसेजमा भन्नु मिल्दैन, होइन एकछिन त हो नि, एक दुई घन्टा हो, आऊ न भने। अनि उसले नाइ नाइ भन्दा भन्दै आयो कि ऊ डराउँदै आएको रहेछ। तिमी के गरेको थियौ र साथीहरूलाई भन त यो। अब
मैले दुईजना साथीलाई लाइभ लोकेसन सेयर हानेर आएको थिएँ यार।
म त्यस्तो नराम्रो लाग्थ्यो है हो।
अँ, फर्स्टमा लाइभ लोकेसन सेयर हानेँ होइन, अनि आयनसँग भेटेँ, अनि हामी जहाँ जानु लागेको थियो त्यहाँ पनि पुग्यो। यसो हेर्छु त लाइभ लोकेसनै अफ भइसकेको छ, गायब। त्यो त कहाँ गयो? म त एकछिन त ल भएर
म किडन्यापर रहेछ भने के हुन्थ्यो?
थिएन केही।
लास्ट रहेछ यार, अति रहेछ यार साथीहरू।
अब यार फर्स्ट टाइम नचिन्नु नजान्नु,
म पनि है सुरुमा आयो है, ऊ मास्क लाएर आएको थियो, मुख देखाएको थिइनँ मैले। अनि ठ्याक्कै काठमाडौँ मलमा आएको थियो। अनि बिस्तारै सानो, म त अग्लो होला सोचेको थिएँ, सानो रहेछ। अनि तिमी कति सानै रहेछ भनेको, अँ कस्तो सानो भनेको मलाई भन्ने रिसाउँदै के भन्नुहुन्थ्यो तिमीले?
खै के भनेको थाहा छैन। उहाँको चाहिँ फर्स्ट टाइम भेटेको आउटफिट यही थियो।
अनि त्यस अँ यार त्यही यो लाग्यो नि मैले आज याद गरेको होइन। म फोटोहरू देखाइदिन्छु, हाम्रो फर्स्ट टाइम फोटो खिचेको छ मसँग, त्यो हेर्नु होला।
छ।
सो फोटो हेर्नुभयो होला कस्तो थियो भनेर। त्यो उसले चाहिँ मास्क खोलेको पनि थिएन फर्स्ट टाइम त, हुन्छ नि पुरै मास्क लगाइरहेको थियो। अनि खाने बेलामा त खोलाएको थियो कि। अनि सेकेन्ड टाइम हामी कहाँ गयौँ त्यसपछि? सेकेन्ड डे हामी उता गयौँ, भक्तपुर गएको थियौँ।
स्नेहालाई भेट्न गएको अनि त्यसपछि
स्नेहालाई भेट्न गएको, स्नेहासँग भेट्न गएको थियौँ हामी। त्यसमा चाहिँ सुटकै कुरा गर्न गएको थियो, म ऊ थियौँ, तिनजना थियौँ। त्यसपछि चाहिँ हामी बिस्तारै नजिक हुन हुँदै गएको, हामी साथी जस्तै हुन थालेको त्यसपछि चाहिँ, होइन त। सुरु सुरु भेट्दाखेरि होइन मलाई, म रियलमा राम्रो कि बानी बेहोरा भिडियोमा राम्रो रहेछु? Being honest.
बानी बेहोरा
लुक्स तिमी लुक्समा लुक्स चाहिँ राम्रो, लुक्स मेरो रियलमा राम्रो रहेछ कि भिडियोमा?
दुवै उस्तै छ यार,
दुई भए पनि
थाहा भएन खै त। रियलमा ठिक छ।
हो, कालो चाहिँ भयो
बानी बेहोरा चाहिँ भिडियोमा है राम्रो।
नराम्रो, भिडियोमा राम्रो।
I मिन कुनै कुनै भिडियोमा, त्यो खानेवाला भिडियो, I mean not 18+ वाला कन्टेन्टहरूमा।
अहिले चाहिँ
बानी बेहोरा राम्रो छ, रियल पनि राम्रै छ, ठिकै छ। Not that bad.
हो? ठिक छ।
आन भिडियोमा राम्रो छैन, बानी बेहोरा पनि राम्रो छैन, रियलमा राम्रो छ, ठिकै।
कि म कलमा राम्रो छु? उसलाई सबसे मन नपर्ने मेरो क्यारेक्टरमा चाहिँ कलको मान्छे मन पर्दैन होइन। कल चाहिँ उसले लोएस्टमा राख्छ, यो मान्छेसँग कल गर्नै पर्दैन नपरोस् टाइपको लाग्छ उसलाई।
अँ
उसलाई बरु भिडियोको आयन चाहिँ मनपर्छ, राम्रो लाग्छ होइन त?
त्यसमा हाँसै हाँसै गर्छ, मनपर्छ।
हामी यत्रो खान सक्छौँ होला।
त्यहाँ सबै खाइहाल्छ।
सो 30 डेज सक्यो। अनि एक दुईवटा भिडियोहरू पनि गर्नु भनेको हुन्छ तपाईँहरूले, त्यो पनि गर्नेछु। अहिले महिनाको लास्ट दिन भएर पैसा अलिकति छैन, साथीहरू बुझ्नु होला। अनि कसैलाई स्पोन्सर गर्न मन छ भने भन्नु होला। अनि अरू भन्दै अहिले हामी चाहिँ गोदावरीमा आएको छौँ। अनि गोदावरीको भ्यूहरू देखाउँछु तपाईँहरूलाई।
Botanical garden.
Godavari botanical garden तपाईँहरूलाई एकछिनमा भ्यू पनि देखाउनेछु। मैले चाहिँ हामी खान्छौँ, खाएर इन्जोय लिन्छौँ। अरू के सोध्न?
हजुर?
अरू के छ सोध्नलाई?
छैन।
मसँग भेटेपछि तिमी खुसी छौ कि छैनौ एज अ पर्सन?
छैन।
म जस्तो साथी पाउन म जस्तो साथी पाउन तिमी खुसी छौ कि छैनौ?
दुखी छु यार म। अह, कुरै बुझ्दैन के आफै भन्नु।
अहिले भर्खरै एउटा कुरो जिस्काइदिएको थिएँ, काट्नुपर्ने भयो, के भन्दैन, खान्छु बरु म।
यो खानु न, यो तातो हुन्छ।
हो?
ग्यास उठ्छ तपाईँको।
मान्छेको होस उडिसक्यो तिमीसँग बोलेदेखि। ग्यास त के कुरा हो?
के उड्यो?
होस कस्तो के उड्यो? कस्तो गाउँ भएको यो? ल कहिले?
तपाईँले हाने।
कहिले?
अस्ति।
मैले कहिले पिटेँ? आम्बो, यो त उसको ममले नै हेर्नुहुन्छ यार यो भिडियोहरू। कस्तो यार, के सोच्नुहुन्छ मेरो बारेमा यार? तिमी नगर न।
यो थाहा छ मम्मीलाई कसरी घाउ भएको भनेर।
ए मजा आयो यार।
के हो?
नेक्स्ट टाइम त यो ल्याउनुपर्छ है, मोमोसम्म ल्याउनुपर्छ ल। हुन्छ नि मोमो प्याकिङ गरेर, मोमो पिज्जा चटपटे।
अलिक बजेट भएको बेला जाने ल।
त्यता नै बजेट भएपछि कुरा गरेको। एउटा कमेन्ट आउँछ अब स्नेहा भन्ने जेको, स्नेहा राईको, मैले भनेको थिएँ तिमीहरूले पैसा कमाउँदैन होइन, त्यस्तो कुरा होइन। अब मेरो पनि अब रुमहरू सर्नुपर्ने छ, यताउति छ, त्यो म्यानेज गर्दैछु म। त्यो एउटा बजेटहरू हेरिरहेको छु मैले।
के अरे?
बजेटहरू हेर्दैछु नि त, त्यही भएर रुम सर्नुपर्ने छ, यताउति गर्नुपर्ने छ नि त। लाइफमा धेरै कुरा गर्नुपर्ने छ जिन्दगीमा, न त यत्तिकै छोरी त कसले दिन्छ र मलाई, होइन?
अँ।
मसँग भेटेर तिमी खुसी छौ कि दुःखी छौ त? अघिदेखि सुन्न आँटेको कुरा।
खुसी छु भन्न त।
कति खुसी छौ? यो खुसीवाला मुखै होइन, यो त स्याडवाला मुख हो, जबरजस्ती खुसी छु भनेको। खुसी छु त भनिसक्यो त भन्छ साथीहरू।
खुसी छु यार।
त्यही हो, how we met how भनेर त्यही हो। हाम्रो हामी यसरी भेटेको थियौँ, यसरी चिनाएको थियौँ।
तपाईँ भन्नु न। तपाईँ भन्नु फर्स्टमा।
अनि मलाई उसँग बोल्नुभन्दा अगाडि म अरू कोहीसँग बोल्थेँ।
ऊ त सबसँग बोल्थ्यो यार।
त्यस्तो नि होइन। अनि त्यही म युट्युबमै फोकस गर्छु, यताउति गर्छु भनेर, तर मोटिभेट भएको थिइनँ म।
सबसँग बोल्थ्यो।
यताउति के गर्ने भनेर थाहा थिएन मलाई। लाइफ गोल म चाहिँ देखाएको थिइनँ एज अ युट्युबमा चाहिँ।
के देखेको थिएन?
युट्युबमा के गर्ने भनेर सोच्न थियो मेरो, यस्तो गर्छु नि त, त्यो मोटिभेट भएको थिएन। अनि उसँग भेटेपछि चाहिँ मोटिभेट भएँ म। उसँग बोल्दै गएँ बोल्दै गएँ। उनीहरूलाई हामी सँगै भिडियो बनाइरहेको छौँ, तपाईँहरूलाई पनि भिडियो मन परिरहेछ। योभन्दा ठुलो कुरा के हुन्छ र, होइन? अनि I'm obviously happy. मेरो पनि स्ट्रेस, अति नै स्ट्रेसहरू हुन्छ लाइफमा, धेरै कुरा स्ट्रेस हुन्छ। अनि उसँग बोल्दाखेरि, उसँग भेट्दाखेरि रिलिफ हुन्छ मलाई।
मिठो लाग्यो?
अँ, मलाई तिमीले सबै मिठो लाग्छ नि। तिम्रो हातमा जादु छ, जे छोए पनि मिठो हुन्छ। अनि तिमीले पकाएको खाना कहिले खुवाउँछ तिमीले?
सपनामा ल।
यो भनेको मैले कति महिना भइसक्यो, अहिलेसम्म खुवाउँदैन यार।
एक महिना नै भएको छैन।
धेरै महिना भइसक्यो। सो किन हाँसेको?
अँ, हो रहेछ।
कहिले खुवाउँछ तिमीले बनाएको भात मासु?
सपनामा।
म मेरो पैसा आएपछि म यो किनिदिन्छु त्यसलाई, what थर्मस के भन्छ नि भात छोप्ने, त्यो दिन्छु उसलाई।
सेप्टेम्बर अक्टोबरतिर।
यसमा मलाई आउँदाखेरि भात दे, भात र मासु लिएर आऊ भन्छु।
सधैँ?
होइन, एकचोटि।
सधैँ ल्याऊ भन्दा नि बेर लाग्दैन अहिले।
त्यो नाइस साइड है। सधैँ त भन्दैन बिचरा, ऊ पनि बिरामी हुन्छ।
यस्तो सानो जिउलाई कहाँ धेरै काम गराउनु होइन?
आयन देख्दा मात्र सोझो बन्न खोज्छ यता, लास्ट काम अराउँछ, अराउँछ।
यो स्टेप कसले गर्यो अहिले?
आज त चल्नै सकेको छैन नि, कस्तो हो र? तपाईँले त गर्ने।
अनि त
अरू बेला मलाई गराउँछ।
ब्याग कसले बोकेर आयो उहाँदेखि यहाँ?
अरू बेला मलाई बोकेर हुन्थ्यो।
अस्ति स्विमिङ जाँदा कसले बोकेको माथिसम्म?
होइन होइन, आयनले बोकिरहेको।
भन त ल, भिडियोमै छ यार।
यस्तो यस्तो चाहिँ आयनले गरिदिन्छ।
उसलाई काम गराउने भनेको चाहिँ मैले केमा काम गराउँछु म?
सबमा काम गराउँछ यस्तो यस्तो बाहेक।
केमा चाहिँ?
यो लिएर आऊ, त्यो लिएर आऊ, यो गरिदेऊ, त्यो समातिदेऊ।
अँ, त्यो त ऊ बोल्नु सक्दैन मान्छेहरूसँग, मान्छेहरूसँग बोल्नु सक्दैन, अनि बोल्न भनेर सिकाएको नि मैले त। अब पछि जब गर्नुपर्छ तिमीले, इन्टर्न गर्नुपर्छ।
गरेको थिएँ ल अगाडि, बोल्नु पनि बोलेको थिएँ ल।
यहाँ बोल्छ मान्छे एउटा ऱ्यान्डम मान्छेसँग है, डेट दिउँ।
तपाईँलाई दिउँ?
म त ल ड्युटीलाई ल।
नाइ यार आयन, त्यस्तो काम नगरौँ होला ल। यस्तो नचाहिने चिज नगर्नु। यो खानु न, तपाईँको पेट आउँछ।
म त ल भइसक्यो।
त्यो पनि खानु न।
यो त नखोलौँ मलाई है।
किन?
यो त म त म गइसकेँ।
पछि खाने?
सो अहिले चाहिँ हामी खाएर सबै सामान फाल्यौँ। डस्टबिन त त्यहाँ रहेछ, त्यहाँ डस्टबिनमा हाल्यौँ। तिमीलाई डर लाग्छ त्यो मान्छेहरूदेखि? किन हो त्यस्तो चाहिँ?
यत्तिकै।
गाली गरेको थियो क्या तिमीले? हो?
कस्तो यस्तो
कसरी खिच्नु त? अहिले चाहिँ हामी के गर्दैछौँ त अब खाएर?
सरी।
हामी एकछिन ब्रेस्ट गऱ्यौँ, ब्रेस्ट गरेर एकछिन खायौँ, बिस्तारै बिस्तारै खायौँ, कुरा गर्दै खायौँ, झगडा गर्दै, कुरा गर्दै, रिसाउँदै।
आयन त खानु सक्दैन।
के उसले
अब खाएर हामी बसिरहेको छ, अब यता त जान्छ, दुईजनाको टाउको फुट्ला जस्तो भइरहेछ।
अँ या, तर त्यो ठाउँ चाहिँ शीतल रहेछ, रमाइलो रहेछ होइन? फोटो नखिच्ने हामी? औ नाच्छौँ, नाच्ने भनेको होइन?
के नाच्नु?
टिकटक।
मैले भनेको थिएँ।
अँ गर्ने होइन?
गरौँ न बिस्तारै।
अहिले गरौँ न।
नाइ त किरा छैन।
किरासँग के डर लाग्छ? आइज।
के आइज
आइज आइज, किरा आइज।
आइरह के उता जानु।
कस्तो डराएको किरासँग? किरा भन्नु ठुलो डर लाग्दैन म हो भने।
डर लाग्दैन।
हो, स्याड भएको। कोही घुम्न जाने कि के भन्ने हो अब?
टाउको दुख्यो।
के भयो हो?
आइयान साँच्ची म पागल हुन्छु उता जानु न।
आयो आयो, किरा आयो पछाडि हेर त। ओइ किरा आयो के पछाडि? ऊ कत्रो पछाडि त मौरी।
यहाँ जाउँ, उता नबस्ने, हिँड्नु बरु, हिँड्दै गफ हानौँ।
साँच्चै हो, कस्तो राम्रो देखाएको थियो नि सर सिन है। न एउटा डियर ल यहाँ छ न, त्यो बोल्ने मान्छे होइन।
नाइ।
म जति होइन, म जति कराउनु तिमी त्यति कराउनु पर्छ।
के अब त्यहाँ अगाडि गएर नाच्नु पर्ने होला होइन? नाइ।
यस्तो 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 त्यही यसरी गराउ न,
नाइ।
ल एकचोटि आएन भन न, ट्राई त गर यार।
आयान। I can't.
यस्तो त्यही
ए मेरै नाम लिनुपर्छ भने कस्तो बेइज्जत त्यहाँ अगाडिको मान्छेले हेरे यार।
हेर न त
नाइ।
फेरि लास्ट।
आयान ल भयो, ह्याप्पी।
वाउ
त्यो मान्छे गयो, त्यसले झिक्या।
ल ल यस्तो त्यही। ओइ खोला रहेछ यार,
लडाउ नि फेरि मस्त।
खोलामा जाउँ सुसु गर्न। डरपोक, लास्ट डरपोक है तिमी त,
होइन,
डरपोक स्थिति।
डराइ डराइ खोज्न पठाएर होइन, म जान्छु पहिला भनेर अनि
ए मैले पढाएको लास्ट कुरा बनाउने भाषा आज गफरी भाषा यार। पूर्व यस्तो गफरी थिएन त यार। यता हेर न, ओइ गफरी स्थिति।
के रे
मुख देखाउ न।
गफारी कोरे प्रनाउन्स राम्ररी गर क्या।
स्तुति तिमीबाट सिकेको।
अयन।
अयान अयान, हामी कहाँ जाने? ओइ कस्तो राम्रो देखेको माथि त है।
र
अँ यार, यता त्यही घर बस्नुपर्छ जस्तो अब यार सरेर। अनि तिमी मलाई भेट्न आउँछौ यहाँ बस्यो भने?
आउँदैन म।
किन?
वर्षमा एकचोटि आउँछु।
किन?
यति टाढा आउने चलन छैन मेरो।
हो, ठिकै छ त। अब माया नहुने मान्छे साथ सपोर्ट हुनु।
किन माया हुनु? साथीलाई किन यति साह्रो गर्नु र अचम्म।
हाम्रो यता हेर्दा क्या दामी देखेछ तिमीलाई आज।
छ्या।
कसैको आँखा गाजल लाग्छ हौ?
बेइज्जती छैन।
ल टिका लगाइदिन्थेँ। यहाँ हेर न। किरा ओइ किरा आयो?
उठ्छ हो। यता आउँछ है, यता आउँछ।
उठ्यो। अर्कोमा आयो।
नचल्नु न यार।
कहाँ गयो? तल गयो। किन डराएको यति हेर तिमी? हो त, कस्तो राम्रो देखेको तिमीले आज यो ब्याकग्राउन्डमा त यार। नेचरको मान्छे रहेछ तिमी त।
अँ, एकदमै।
तर कालो लुगा चाहिँ भएन कि, सेम सेम कालो लुगा सेतो जुत्ता।
किन लाग्यो त नि?
मलाई थाहा थिएन कसम पनि।
मलाई पनि थाहा थिएन कसम बनाएको।
उसले सोध्दा सोधेर त के लाउँछ भनेर, म त मैले भनिनँ कि सेम सेम लाउँछ भनेर। के अनुसार त्यो कपी क्याट रहेछ मेरो।
हो।
राम्रो मान्छे देख्नु हुँदैन, उसलाई कपी गर्नुपर्छ।
ओ my goodness.
पानी देऊ न।
छैन।
यस्तो ते पानी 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 त्यो हेर्दा पानी पानी पानी।
छैन। मलाई रिस उठिरहेको तपाईँले हिजो ऊ त्यहाँ पानी।
मलाई बोतलको पानी खाने। पानी पानी पानी।
छैन त्यो पानी मेरो भएको।
ल ल। अनि तपाईँहरूले भन्नुहुन्छ कि मैले हेपेँ उसलाई। पानी नै न, पानी त 70 रुपियाँ पनि दिन्थ्यो मान्छेहरूले। भिडियो अन भएर मात्रै दिन आँटेको है साथीहरू, नत्र दिँदैन थियो उसले। लास्टमा त पानी सब सकाइदिनु कि उसले खाएर। खान्छस् पानी खा भन्दै। मैले कति ज्ञानी ल त अहिले भर्खरै किरा, तिमी किरादेखि कति किन डराउँछ यति धेरै?
यत्तिकै यार।
हो।
के हो त्यो?
आउन।
नाइ जमे यार।
आउन।
त्यो किरा होइन।
किरा फाल्छु होला तिमीलाई मैले।
के भयो अरे यार मान्छे?
पोज देऊ न यता। ए तिम्रो पोज त हो। तिमीलाई फोटो अब फोटोग्राफरमा छ अरे, पोज देऊ त। हाइकिङबाट आउँदैछ अरे, पोज देऊ अब। सो अब चाहिँ हामी निस्किन आँटेको यहाँदेखि कतै। मलाई भोक लाग्यो त्यो, मलाई जङ्क फुडले म गइनँ, मन पनि लागेन। अब त यहाँदेखि हामी के खानु जान्छौँ होला? के खानु जाने?
थाहा छैन।
किन के खान्छौँ त, के खान्छौँ थाहा छैन, होइन त?
मैले हिँड्न खुवाउँछु। त्यो लोकेसन के अन गर्नुहुन्छ कि?
यस्तो भएपछि त के चाहियो अरू?
भने होइन हौ।
भनेको थियो तिम्रो फेस कस्तो भइसक्यो, एकदम खुवाउँछु भनेको थियो, होइन त?
हो र?
अँ यार।
होइन यार, मैले खुवाउँछु त भनेको छैन होला।
सो अब खाने ठाउँमा भेटौँ है। सो अहिले चाहिँ हामी खाना खान आएको छौँ। अनि यस्तो गरेको छौँ हामीले, के भन्दाखेरि मैले खाएको उसले तिर्ने भएको छ, अनि उसले खाएको मैले तिर्ने भएको छ, होइन त? सो के के मगाएको छौँ हामीले?
थाहा
तिमीले?
मोमो।
कुन मोमो?
बफ त भन्यो नि।
अँ यार, बफ नै भनेको।
ल।
सो खाएर देखाउँछौँ ल।
ल।
कस्तो टायर्ड देखेको यार तिमी त। फेरि जाने गोदावरी?
जान्नु यार, टाउको खतरा भइरहेछ।
हो, लास्ट तर भयो मन कस्तो भइरहेको।
काम छैन।
त्यो मात्रै म भोको पेट।
त्यही भएर खुवाउनु ल्यायो ल।
अब थाहा छ, मैले थाहा पाइसकेँ। भात खाएको छैन भनेर भात खुवाउनु ल्याएको कि मलाई। अघि त्यहीँ खाऊँ भन्दा नि नखाउ नखाउ, म तिमीलाई भातै खुवाउँछु भनेर भात खुवाउनु ल्याएको उसले। बुझ्यो भन्छ, ज्ञानी छ नि त हो। म मुख धुन्छु साथीहरू अब यार। ए खाना नै आइसकेछ।
खाना हेरेर त मलाई भोक लाग्यो, मेरो कहिले आउँछ?
खाना खाने
नखाने।
के अर्को खाना खाने कि?
नै।
खाना खाइदिउँ है साथीहरू। सो खाना खाएको चाहिँ म टाइम ल्याप्समा हाल्छु होला, किनकि म मजाले खाना भोक लागिरहेछ, म बोल्दिनँ, गम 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 मात्र खान्छु। बाई the way उसको पनि आइसक्यो मोमो। अनि तिमीले चाहिँ किन नखाएको अरे खाना?
म तिमीलाई जे खाऊ त्यो खाऊ भनेको थिएँ, उसले नै चुज गरे हो।
म खाना खान सक्दिनँ त्यही भएर।
अनि त्यही माथि ऊ घर पनि जान्छ। अहिले 8 अलरेडी लेट 5 भइसक्यो, भात खाने बेला भइसक्यो। सो मोमो उसले सघाउँछु भनेको छ। उसको लागि एक प्लेट मोमो पनि धेरै लाग्छ यार, किन किन मलाई, I don't know why.
भोक लागेको बेला त होइन होला हौ।
खाइदिन्छ अहिले। ल है, अब खाएपछि भेटौँ है, कति कसले कति सघाउँछ हेराउँछु। के छैन किन मोमो सकाइछ यार। हामी दुईजना टायर्ड देखिरहेको छ अहिले त। सो आजलाई यति नै साथीहरू, अब हामी यहाँ धेरै बोल्ने इनर्जी पनि छैन। अनि thank you so much सबैजनालाई जसले 30 डेजमा सपोर्ट गर्नुभयो, कमेन्ट गर्नुभयो, मोटिभेट गर्नुभयो मलाई, त्यसको लागि thank you. अनि यति भन्दै आजको भिडियो यही सकाउनेछु। 15Kमा गिभअवे छ, सब्सक्राइब गरिदिनु होला अनि माया देखाउनु होला। अनि यति भन्दै के भन्नु, बाई भन्दै।
Bye bye.
उसको इनर्जी छैन, बाई बाई।
Bye bye.